सधैँझैँ आज पनि चर्चित तथा सफल व्यक्तित्वहरूको कथा लिएर म सम्झना गुरुङ उपस्थित भइसकेकी छु। आज म संसारकै धनी व्यक्तित्व बिल गेट्सको जीवन सङ्घर्षको बारेमा जानकारी दिन गइरहेकी छु। सायदै होलान्। बिल गेट्सको सबै सम्पत्ति कुनै गरिब देशलाई अनुदान दिने हो भने त्यो गरिब देश संसारकै कम्तीमा 35औं धनी राष्ट्र बन्न सक्छ भने उनले कमाएको सबै सम्पत्ति सबै मानिसलाई बराबर भाग लगाउने हो भने पनि प्रत्येक व्यक्तिको भागमा 8000 भन्दा बढी रकम पर्न जान्छ। हामी आज उनै व्यक्तिको बारेमा छोटो जानकारी दिने प्रयास गर्दैछौँ। 28 अक्टोबर 1955मा अमेरिकाको वासिङटन डिसीको सिएटलमा जन्मेका बिल गेट्सको पुरानो नाम विलियम हेनरी गेट्स हो। एक सफल वकिल विलियम एच गेट्सका छोरा बिल गेट्स आफू जस्तै सफल वकिल होस् भन्ने आफ्नो पिताको चाहना थियो, तर आफ्नो सन्तान भए तापनि आफ्नो जस्तै रुचि कहाँ हुन्छ र? त्यसैगरी बिल गेट्सको पनि आफ्नो बाबाको भन्दा फरक सोच र रुचि थियो। उनी सानैदेखि कम्प्युटरमा औधी रुचि राख्ने गर्थे। त्यहाँ कम्प्युटर सम्बन्धी पनि राम्रो पढाइ हुन्थ्यो। लेकसाइड स्कुलको केही वर्षको अध्ययनपछि नै उनले यस्तो कम्प्युटर प्रोग्राम बनाएर सबैलाई चकित बनाए। सन् 1973मा लेकसाइड स्कुलको पढाइ सकेर हवाई युनिभर्सिटीमा पढाइ सुरु गरे। बिल गेट्सले सन् 1975मा आफ्नो व्यवसायको लागि पढाइको यात्रालाई बिट मारेर आफ्नो व्यवसायमा ध्यान दिन थाले। सन् 1976 26 नोभेम्बरबाट त उनले संसारकै धेरै प्रयोगमा आउने प्रोग्राम माइक्रोसफ्ट प्रोग्रामको आविष्कार गरे। यसैलाई आफ्नो व्यवसायको रूपमा सुरुवात गरे। यही कामका कारण उनी संसारकै चर्चित र सफल व्यक्तित्व बन्न पुगे। गरिबलाई सहानुभूति र माया गर्ने सहयोगी भावका बिल गेट्स आज धेरै गरिबहरूको र समस्यामा परेकाहरूको लागि ठूलो धनराशि खर्च गर्ने गर्दछन्। आजको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन परेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ गरिब भएर जन्मिनुभयो त्यो तपाईँको गल्ती होइन। यदि तपाईँ गरिबै भएर मर्नुभयो भने त्यो तपाईँको गल्ती हो। यो भनाइ बिल गेट्सको हो। नमस्ते।